ॐ शान्ति। आज मङ्सिर 6 गते बुधबार 22/11/2023 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी ब्राह्मणहरूको यो नयाँ वृक्ष हो, यसको वृद्धि पनि गर्नु छ अनि सम्हाल पनि गर्नु छ, किनकि नयाँ बिरुवालाई चराहरूले खाइदिन्छ। प्रश्न, ब्राह्मण वृक्षमा निस्किएका पातहरू किन ओइलाउँछन्? यसको कारण एवं निवारण के हो? उत्तर, बाबाले जो ज्ञानको अद्भुत रहस्य सुनाउनुहुन्छ त्यो नबुझ्नाले संशय उत्पन्न हुन्छ। त्यसैले नयाँ नयाँ पातहरू ओइलाउँछन् अनि पढाइ छोडिदिन्छन्। यसको बारेमा सम्झाउने बच्चाहरू धेरै होसियार हुनुपर्छ। यदि कसैले संशय उठाउँछ भने अग्रजहरूसँग सोध्नुपर्छ। उत्तर मिलेन भने बाबासँग पनि सोध्न सक्छौ। गीत छ प्रीतम आ न मिलो। ॐ शान्ति। यो गीत त बच्चाहरूले धेरै पटक सुनेका छौ। दुःखमा सबैले भगवानलाई बोलाउँछन्। उहाँ त तिम्रो साथमा बस्नु भएको छ, तिमीलाई सम्पूर्ण दुःखबाट मुक्त गरिरहनु भएको छ। तिमीले जानेका छौ अवश्य पनि दुःखधामबाट सुखधाममा लैजानेवाला बाबाले यो कुरा बताइरहनु भएको छ। उहाँ आउनु भएको छ, तिम्रो सम्मुख बस्नु भएको छ, राजयोग सिकाइरहनु भएको छ। यो कुनै मनुष्यको काम होइन। तिमीले भन्नेछौ परमपिता परमात्माले हामीलाई मनुष्यबाट देवता बनाउनको लागि राजयोग सिकाउनु भएको हो। मनुष्यले मनुष्यलाई देवता बनाउन सक्दैनन्। मनुष्यबाट देवता बनाउन समय लाग्दैन। यो कसको महिमा हो? बाबाको। अवश्य पनि देवताहरू नै सतयुगमा हुन्छन्। अहिले देवताहरू छैनन्। त्यसैले स्वर्गको स्थापना गर्नेले मनुष्यलाई देवता बनाउनुहुन्छ। परमपिता परमात्मा जसलाई शिव पनि भन्छन्, उहाँलाई यहाँ आउनुपर्छ पतितलाई पावन बनाउन। अब उहाँ आउनुहुन्छ कसरी? पतित दुनियाँमा त कृष्णको शरीर जन्मन पनि सक्दैन। मनुष्य त अल्मलिएका छन्। अहिले तिमी बच्चाहरूले परमात्माको सम्मुख यो ज्ञान सुनिरहेका छौ। तिमीले यस दुनियाँको इतिहास भूगोल जान्दछौ। इतिहाससँग भूगोल हुनैपर्छ र इतिहास भूगोल हुन्छ मनुष्य सृष्टिमा। ब्रह्मा विष्णु शङ्करको सूक्ष्म वतनको कहिले इतिहास हुँदैन, त्यो हो सूक्ष्म वतन। त्यहाँ हुन्छ इसारा यानि कि मुभी, आवाज टकी यहाँ त हुन्छ। अहिले बाबाले तिमी बच्चाहरूलाई तीन लोक भनिने सारा दुनियाँको इतिहास भूगोल एवं मूल वतनको समाचार सुनाइरहनु भएको छ। अहिले तिमी ब्राह्मणहरू यसलाई वंशवृक्ष भनिन्छ। अरू जुन मठ पन्थ छन् तिनलाई वंशवृक्ष भनिँदैन। छन त क्रिश्चियनहरू छन्, उनीहरूले पनि जानेका छन् क्रिश्चियन वृक्ष छुट्टै हो, तर उनीहरूका सबै हाँगा बिगा यही ठूलो वृक्षबाट निस्किएका हुन् भन्ने थाहा छैन। सम्झाउनु पर्छ मनुष्य सृष्टि कसरी पैदा हुन्छ। मात पिता फिर बालक, त्यो पनि सबै एकैचोटि त निस्कँदैन। दुईबाट 4-5 पात हुन्छन् अनि कसैलाई त चराहरूले खाइदिन्छन्। यहाँ पनि चरा चुरुङ्गीहरूले खाइदिन्छन्। यो धेरै सानो वृक्ष छ। जसरी पहिला बढेको थियो त्यसै गरी बिस्तारै बिस्तारै बढ्दै जान्छ। तिमी बच्चाहरूलाई अहिले कति धेरै ज्ञान भएको छ। तिमी त्रिकालदर्शी हौ, तिनै काललाई जान्नेवाला हौ। त्रिलोकीनाथ हौ, अर्थात् तिनै लोकलाई जान्नेवाला हौ। लक्ष्मी नारायणलाई पनि त्रिलोकीनाथ त्रिकालदर्शी भनिँदैन। मनुष्यले त कृष्णलाई त्रिलोकीनाथ भन्छन्। जसले सेवा गर्नेछ उसका प्रजा बन्छन्। आफ्ना वारिस पनि बनाउनु छ, प्रजा पनि बनाउनु छ। त्यसैले यो कुरा बुद्धिमा रहनुपर्छ। हामी नै त्रिलोकीनाथ हौँ। यो कुरा अत्यन्तै आश्चर्यजनक छ। बच्चाहरूले राम्ररी सम्झाउन सकेनन् भने सिर्जनाको सट्टा विनाश गर्नेछन्। ज्ञानमा निस्किएका पातहरू ओइलाउँछन् अनि पढाइ नै छोडिदिन्छन्। हामीले भन्छौँ कल्प पहिला पनि यस्तै भएको थियो, जे भयो सो भयो भन्ने सम्झ। अहिले तिमी बच्चाहरूले सारा सृष्टिको आदि मध्य अन्तका बारेमा जानेका छौ, इतिहास भूगोल जान्दछौ। अरू मनुष्यले कुरा त धेरै बनाउँछन् नि, के के लेख्छन्, कस्ता कस्ता नाटक बनाउँछन्। भारतवर्षमा धेरैका अवतार मान्छन्, यसबाट आफ्नै बेडा डुबाएका छन्। अहिले तिमी बच्चाहरूले विश्वलाई उद्धार।
गर्छौ। यो दुनियाँको चक्र घुमिरहन्छ। हामी माथि हुन्छौँ, त्यति बेला नर्क तल हुन्छ। जसरी सूर्य अस्ताएपछि सूर्य समुद्रको तल गएको भन्छन्, तर कहाँ जान्छ र? सम्झन्छन् द्वारिका आदि डुबे। मनुष्यको बुद्धि पनि अचम्मको छ नि। अहिले तिमी कति महान बनेका छौ, कति खुसी हुनुपर्छ। दुःखको समयमा तिमीलाई चिट्ठा परिरहेको छ। देवताहरूलाई त चिट्ठा मिलेको छ। यहाँ अहिले तिमीलाई दुःखबाट फेरि अथाह सुख प्राप्त हुन्छ। कति खुसी हुन्छ। भविष्यमा 21 जन्मको लागि हामी स्वर्गको मालिक बन्नेछौँ। मनुष्यले भन्छन् गीताको ज्ञान त सत्सङ्ग हो। साई बाबा आदिका कति सत्सङ्ग हुन्छन्, धेरै दोकानदारी छन्। ब्रह्मकुमारीहरूको त यो एउटै पसल हो। जगत अम्बा हुन् ब्रह्माकी मुख वंशावली। सरस्वती ब्रह्माकी पुत्रीको रूपमा धेरै प्रख्यात छिन्। तिमीलाई थाहा छ, मातपिताबाट हामीलाई धेरै सुख प्राप्त भएको थियो। अहिले उनी मातपिता मिल्नु भएको छ, धेरै सुख दिइरहनु भएको छ। ठिक छ, मातापितालाई जन्म दिने को हुनुहुन्छ? शिवबाबा। हामीलाई ज्ञान रत्न शिवबाबाबाट प्राप्त हुन्छ। तिमी भयौ नाति नातिना। हामीले अहिले बेहदका बाबाबाट ब्रह्मा सरस्वती माता पिताद्वारा धेरै सुख लिइरहेका छौँ। दिनेवाला उहाँ बाबा हुनुहुन्छ। कति सहज कुरा छ। बुझाउनु छ, हामीले यस दुनियाँलाई स्वर्ग बनाउँछौँ, फेरि गएर बेहद सुख पाउनेछौँ। हामी विश्व सेवक हौँ। तन मन धनबाट हामीले सेवा गर्छौँ। गान्धीलाई पनि सहयोग गर्थे नि। तिमीले सम्झाउन सक्छौ, यादव कौरव पाण्डवले के गर्थे? पाण्डवहरूको पक्षमा त परमपिता परमात्मा हुनुहुन्छ। पाण्डवहरू हुन् विनाशकाले प्रीत बुद्धि, कौरव अनि यादव हुन् विनाशकाले विपरीत बुद्धि, जसले परमपितालाई मान्दै मान्दैनन्। परमात्मालाई ढुङ्गा माटोमा लगेर राखिदिन्छन्। तिम्रो उहाँ बाहेक अरू कसैसँग प्रीत छैन। त्यसैले धेरै हर्षित हुनुपर्छ। पाउदेखि शीर्षसम्म खुसी हुनुपर्छ। बच्चाहरू त धेरै छन् नि। तिमीले मातपिताद्वारा ज्ञानका कुरा सुन्छौ, त्यसैले तिमीलाई खुसी हुन्छ। सारा सृष्टिमा हामी जस्तो सौभाग्यशाली अरू कोही हुन सक्दैन। हामी मध्ये पनि कोही पद्मापदम भाग्यशाली, कोही सौभाग्यशाली, कोही भाग्यशाली र कोही दुर्भाग्यशाली पनि छन्। जो आश्चर्यवत भागन्ती हुन्छन् तिनीहरूलाई भनिन्छ धेरै नै दुर्भाग्यशाली। कसै कसैले बहाना बनाएर बाबासँग सम्बन्ध विच्छेद गर्छन्। बाबा त धेरै मिठो हुनुहुन्छ, सम्झाउनुहुन्छ शिक्षा दिउँ जसले गर्दा सम्बन्ध विच्छेद नगरून्। बाबा सम्झाउनुहुन्छ तिमी विकारमा गएर कुलको नाम बदनाम गर्छौ। यदि नाम बदनाम गर्यौ भने धेरै सजाय खानुपर्छ। त्यस्तालाई भनिन्छ सद्गुरुका निन्दक। उनीहरूले फेरि आफ्ना लौकिक गुरुको लागि भनेको सम्झेका छन्। अबलाहरूलाई पुरुषहरूले पनि डर देखाउँछन्। अमरनाथ बाबाले अहिले तिमीलाई अमर कथा सुनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ म त टिचर सेवक हुँ नि। टिचरको पाउ धोएर पानी पिउँछन् र बच्चाहरू जो मालिक बन्नेवाला हुन् उनलाई मैले कसरी पाउ धुन लगाऊ? हुँदैन। गायन पनि गरिन्छ निराकार निरहङ्कारी। यी ब्रह्मा बाबा पनि उहाँ शिव बाबाको सङ्गले निरहङ्कारी बनेका छन्। अबलाहरूमाथि अत्याचार भएको भनेर पनि गायन गरिएको छ। कल्प पहिला पनि अत्याचार भएको थियो। रगतका नदी बग्नेछन्, पापका घडा भरिन्छन्। अहिले तिमीले योगबलबाट बेहदको बादशाही लिन्छौ। तिमीलाई थाहा छ हामीले बाबाबाट अटल अखण्ड बादशाही लिन्छौँ। हामी नै सूर्यवंशी बन्नेछौँ। हो, यसमा हिम्मत पनि चाहिन्छ। आफ्नो अनुहार हेरिराख, मभित्र कुनै विकार त छैन। कुनै कुरा बुझेनौ भने आफूभन्दा अग्रजसँग सोध, आफ्नो शङ्का मेटाऊ। यदि ब्राह्मणले शङ्का निवारण गर्न सकेनन् भने बाबासँग सोध। अहिले तिमी बच्चाहरूले त धेरै कुरा बुझ्नुपर्ने हुन्छ। बाँचुन्जेलसम्म बाबाले सम्झाइरहनुहुन्छ। अरूलाई भन अहिले त मैले पढिरहेको छु, बाबासँग सोध्नेछु वा भन यो कुरा अहिलेसम्म बाबाले बुझाउनु भएको छैन, पछि गएर बुझाउनुहुन्छ, फेरि सोध्नुहोला। धेरै ज्ञानका कुरा निस्किरहन्छन्। कसैले सोध्नेछन् लडाईँ कहिले हुन्छ? बाबा त्रिकालदर्शी हुनुहुन्छ, उहाँले सम्झाउन सक्नुहुन्छ। तर अहिलेसम्म बाबाले भन्नुभएको छैन। अर्जी हाम्रो, मर्जी उहाँको। यसरी आफूलाई छुटाउनुपर्छ। बगैँचामा बाबाले बच्चाहरूलाई प्रश्न सोध्नुभयो, बाबा हुनुहुन्छ ज्ञानका सागर, त्यसैले अवश्य पनि उहाँले ज्ञान डान्स गर्नुहुन्छ। जब भक्ति मार्गमा शिवबाबाले सबैका मनोकामना पूरा गर्ने भूमिका निर्वाह गर्नुहुन्छ, त्यस समयमा उहाँको यो संकल्प हुन्छ, मैले सङ्गममा गएर बच्चाहरूलाई यो राजयोग सिकाउनु छ, स्वर्गको मालिक बनाउनु छ। यो संकल्प उठ्नेछ वा जब आउने समय हुन्छ तब संकल्प उठ्नेछ। यस्तो संकल्प आउँदैन भन्ने मनमा लाग्छ। हुन त ज्ञान लोप हुन्छ, तर प्रकट तब हुन्छ जब आउने समय हुन्छ। हुन त हामीमा पनि 84 जन्मको पाठ समाहित छ नि। गायन पनि गरिन्छ, भगवानलाई नयाँ सृष्टिको रचना गर्ने संकल्प चल्यो। त्यो पनि जब समय हुन्छ तब संकल्प चल्छ। उहाँ बाबा पनि ड्रामामा बाँधिनु भएको छ। यो धेरै गहन कुरा हो। रात्रि क्लासमा छ। बच्चाहरू यहाँ आएर बस्दा बाबाले सोध्नुहुन्छ, प्यारा बच्चाहरू, शिव बाबालाई याद गर्छौ अनि विश्वको बादशाहीलाई याद गर्छौ? बेहदका बाबाको नाम शिव हो। फेरि भाषाको कारण अलग अलग नाम राखिदिएका छन्। जस्तै मुम्बईमा बबुलनाथ भन्छन्, किनकि उहाँले काँडालाई फुल बनाउनुहुन्छ। सतयुगमा हुन्छ फुल, अहिले यहाँ सबै काँडा छन्। त्यसैले बाबाले रुहानी बच्चाहरूलाई सोध्नुहुन्छ, बेहदका बाबाको यादमा कति समय रहन्छौ? उहाँको नाम हो शिव कल्याणकारी। तिमीले जति याद गर्छौ त्यति जन्म जन्मान्तरको पाप काटिन्छ। सतयुगमा पाप हुँदै हुँदैन। त्यो हो पुण्य आत्माहरूको दुनियाँ, यो हो पाप आत्माहरूको दुनियाँ। पाप गराउनेवाला हो पाँच विकार। सतयुगमा रावण नै हुँदैन। रावण हो सारा दुनियाँको दुश्मन। अहिले सारा दुनियाँमा रावणको राज्य छ। सबै दुखी तमो प्रधान छन्। तब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, केवल म एकलाई याद गर। यो गीताको महावाक्य हो। बाबा स्वयं भन्नुहुन्छ, देहसहित सबै सम्बन्धलाई छोडेर केवल एक मलाई मात्र याद गर। सबैभन्दा पहिला तिमी सुखको सम्बन्धमा थियौ, पछि रावणको बन्धनमा आएका हौ। फेरि अब सुखको सम्बन्धमा आउनु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो शिक्षा बाबाले सङ्गम युगमा नै दिनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ, म परमधाम निवासी हुँ। तिमीहरूलाई सम्झाउनको लागि यो शरीरमा प्रवेश गरेको छु। बाबा भन्नुहुन्छ, पवित्र नबनी तिमी मेरो साथमा आउन सक्दैनौ, फेरि पावन कसरी बन्छौ? केवल मलाई याद गर। भक्ति मार्गमा पनि मेरै पूजा गर्थ्यौ, त्यसलाई अव्यभिचारी पूजा भनिन्छ। अहिले म पतित पावन हुँ, त्यसैले तिमीले मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पाप काटिन्छ। 63 जन्मको पाप छ। सन्यासीले कहिल्यै पनि राजयोग सिकाउन सक्दैनन्, बाबाले नै सिकाउनुहुन्छ। वास्तवमा यी शास्त्र भक्ति आदि प्रवृत्ति मार्गमा रहनेहरूका लागि हुन्। सन्यासीहरू त जङ्गलमा गएर बस्छन् र ब्रह्मालाई याद गर्छन्। सन्यासीहरू त जङ्गलमा गएर बस्छन् र ब्रह्मलाई याद गर्छन्। अहिले बाबा भन्नुहुन्छ, सबैको सद्गति दाता म हुँ, त्यसैले मलाई याद गर्यौ भने तिमी यी लक्ष्मी नारायण जस्तै बन्छौ। लक्ष्य उद्देश्य सामान्य छ। जति पढ्ने छौ, पढाउने छौ, दैवी राजधानीमा गएर त्यति उच्च पद पाउनेछौ। भगवान हुनुहुन्छ एक बाबा। रचनाबाट रचनालाई वर्षा प्राप्त हुँदैन। यहाँ हुनुहुन्छ बेहदका बाबा, त्यसैले बेहदको वर्षा दिनुहुन्छ। तिमी स्वर्गमा सद्गतिमा हुनेछौ, अरू सबै आत्माहरू फर्केर घर जान्छन्। मुक्ति, जीवन मुक्ति, गति, सद्गति शब्द हुन् नै शान्तिधाम सुखधामका। बाबाको याद बिना घर जान सकिँदैन। आत्मा अवश्य पनि पवित्र बन्नुपर्छ। यहाँ सबै नास्तिक छन्, बाबालाई चिनेका छैनन्। तिमी अहिले आस्तिक बनेका छौ। गायन पनि छ, विनाशकाले विपरीत बुद्धि विनशयन्ति। अहिले विनाशकाल हो नि, चक्र अवश्य घुम्नु छ। विनाशकालमा जसको प्रेत बुद्धि हुन्छ ऊ विजयी हुन्छ। बाबाले कति सहज बनाएर सुनाउनुहुन्छ, तर माया रावणले भुलाइदिन्छ। अहिले यो पुरानो दुनियाँको अन्त हो, त्यो हो अमर लोक, त्यहाँ काल हुँदैन। बाबालाई भन्छन्, आउनुहोस्, हामी सबैलाई साथमा लिएर जानुहोस्। त्यसैले काल हुनुभयो नि। सतयुगमा कति सानो वृक्ष हुन्छ, अहिले यो वृक्ष धेरै ठुलो भएको छ। ब्रह्मा र विष्णुको कर्तव्य के हो? विष्णुलाई देवता भन्छन्, ब्रह्माको त कुनै जुहारत आदि हुँदैन। त्यहाँ न ब्रह्मा न विष्णु न शङ्कर हुन्छन्। प्रजापिता ब्रह्मा त यहाँ छन्। सूक्ष्म वतनको केवल साक्षात्कार हुन्छ। स्थूल सूक्ष्म मूल वतन हुन्छन् नि। सूक्ष्म वतनमा हुन्छन् इसारा। यो बुझ्नुपर्ने कुरा हो। यो गीता पाठशाला हो जहाँ तिमीले राजयोग सिक्छौ। शिव बाबाले पढाउनुहुन्छ भने अवश्य पनि शिव बाबाको नै याद आउँछ नि। अच्छा, मीठे मीठे सिकीलँदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते, नमस्ते, नमस्ते। धारणाको लागि पहिलो पोइन्ट छ, दुःखको समयमा जुन अपार सुखको चिट्ठा मिलेको छ, एक बाबासँग सच्चा प्रीत भएको छ, यो स्मरण गरेर सदा खुसीमा रहनु छ। दुईमा, बाप दादा समान निराकारी एवं निरअहंकारी बन्नु छ। हिम्मत राखेर विकारहरूमाथि विजय प्राप्त गर्नु छ। योगबलबाट बादशाही लिनु छ। वरदान, कर्म गर्दा शक्तिशाली स्टेजमा स्थित भएर रुहानी व्यक्तित्वको अनुभव गराउने कर्मयोगी भव। कर्म गर्दा शक्तिशाली स्टेजमा स्थित भएर रुहानी व्यक्तित्वको अनुभव गराउने कर्मयोगी भव। तिमी बच्चाहरू केवल कर्मकर्ता होइनौ, बरु योगयुक्त भएर कर्म गर्ने कर्मयोगी हौ। त्यसैले तिमीहरूद्वारा हर एकलाई यस्तो अनुभव हुनुपर्छ, काम त यिनीहरू हातले गरिरहेका छन्, तर काम गर्दा पनि आफ्नो शक्तिशाली स्टेजमा स्थित छन्। साधारण तरिकाले हिँडिरहेको, उभिरहेको भए पनि रुहानी व्यक्तित्वको टाढैबाट अनुभव होस्। जसरी सांसारिक व्यक्तित्वले आकर्षित गर्छ, त्यसरी नै तिम्रो आत्मिक व्यक्तित्व, पवित्रताको व्यक्तित्व, ज्ञानी वा योगी आत्माको व्यक्तित्वले पनि स्वतः आकर्षित गर्नेछ। स्लोगनमा, सही मार्गमा चलेर सबैलाई सही मार्ग देखाउनेहरू नै सच्चा सच्चा लाइट हाउस हुन्। सही मार्गमा चलेर सबैलाई सही मार्ग देखाउनेहरू नै सच्चा सच्चा लाइट हाउस हुन्। ॐ शान्ति।